Subba Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। निषेधाज्ञामा दर्शकहरूको मनोरञ्जनको साथी बन्दै बीएमएचडी टेलिभिजन। कोरोनाका कारण निर्माण सम्पन्न भएका चलचित्रहरूको प्रदर्शन अन्यलमा। चलचित्र तिम्रो मेरो साथका निर्माता तथा निर्देशक रमेश एमके पौडेलले नेपाल पत्रकार महासंघ एसोसिएट प्रदेशलाई 1,01,000 गरे सहयोग। कोरोनाको त्रासका कारण यति बेला आम मानिसको साथसाथै नेपाली चलचित्रका चलचित्र कर्मीहरू पनि घरभित्रै रहन बाध्य भइरहेका छन्। गत वर्षदेखि कोरोनाका कारण अस्तव्यस्त बन्न पुगेको नेपाली चलचित्रको बजारमा नयाँ चलचित्रको निर्माण हुने क्रम त यथावत रहिरहेको छ भने तर निर्माण सम्पन्न भई प्रदर्शनको तयारी अवस्थामा रहेका चलचित्रहरू पनि प्रदर्शनमा आउन सकिरहेका छैनन्, जसका कारण नेपाली चलचित्रका दर्शकहरूले नयाँ चलचित्रहरू विगत एक वर्षदेखि हेर्न पाइरहेका छैनन् भन्दा पनि हुन्छ। तर सामाजिक सञ्जाल टेलिभिजनबाट नेपाली दर्शकहरूलाई नेपाली चलचित्र मार्फत मनोरञ्जन दिँदै आएको बुढा सुब्बा डिजिटल र बीएमएचडीले भने नयाँ नयाँ नेपाली चलचित्रहरू प्रसारण गरिरहेको छ। बीएमएचडी टेलिभिजनबाट दैनिक 400 नेपाली चलचित्रहरू प्रसारण भइरहेको छ भने बुढा सुब्बाको युट्युब च्यानल बुढा सुब्बा डिजिटलबाट पनि नयाँ नयाँ नेपाली चलचित्रहरू रिलिज भइरहेका छन्। यसै क्रममा आउँदो जेठ 15 गते बीएमएचडीबाट एक्सन चलचित्र चक्र प्रसारण हुँदैछ भने जेठ 16 गतेबाट युट्युबमा उक्त चलचित्र रिलिज हुँदैछ। साथै बीएमएचडी टेलिभिजनबाट जेठ महिनादेखि दर्शकहरूले रुचाइरहेका हाँस्य टेली चलचित्रहरू पनि प्रसारण भइरहेको छ। यसै क्रममा निर्देशक कलाकार खगेन्द्र लामिछानेको चलचित्र डमरुको डन्डी बियो पनि सिनेमाघर गोल्ड एपमा सार्वजनिक भएको छ। दर्शकलाई सरप्राइज भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा लाइभ आएर चलचित्र डमरुको डन्डी बियो सिनेमाघर गोल्डमा रिलिज भएको जानकारी दिएका हुन्। चलचित्र रिलिज भएको जानकारी दिँदै खगेन्द्र लामिछानेले भनेका छन्, धेरै दर्शक तथा साथीहरूको हलमा हेर्न नपाएको गुनासो पोख्नु भएको थियो। त्यो समयमा राजनीतिक अन्यलले गर्दा हलमा लामो समयसम्म चल्न सकेन। त्यसैले धेरैको गुनासोका कारण यो एपमा उपलब्ध गराएका हौं। यो नै मेरो आजको सरप्राइज। अहिले नेपालमा रहेका दर्शकले मात्रै हेर्न पाउने भए पनि चाँडै नै बाहिर रहेका नेपाली दर्शकलाई पनि हेर्न मिल्ने बनाउने तयारी रहेको खगेन्द्रले जानकारी दिएका छन्। एपमा पनि चलचित्र हेर्ने बानी बसाल्न अनुरोध गरेका उनले लकडाउनको खाली समयलाई केही सदुपयोग गर्न आफ्नो टिमले अनलाइनमा ल्याउने निर्णय गरेको उनले बताएका छन्। निर्देशक छेतेन गुरुङले निर्देशन गरेको यो चलचित्रमा खगेन्द्रसँगै अनुप बराल, मेनुका प्रधान, आशान शर्मा, बुद्धि तामाङ, अङ्कित खड्का, लक्ष्मी बर्देवा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। यो एप डाउनलोड गरेर नेपालमा रहेका दर्शकले चलचित्र डमरुको डन्डी बियो निशुल्क हेर्न पाइने पनि बताइएको छ। कोरोनाको त्रासका कारण यति बेला नेपाली चलचित्रको बजार अस्तव्यस्त बन्न पुगेको छ। भन्नै पर्दा गत वर्षको लकडाउनपछि केही चलमलाउन लागेको नेपाली चलचित्र क्षेत्र पुनः शून्यको अवस्थामा पुगेको छ। त्यस्तै प्रदर्शन मिति घोषणा गर्दै फ्लोरमा गएका चलचित्रहरू पनि कहिले कोरोनाको त्रास हट्ला र सिनेमाघर खुल्ला भनेर प्रतीक्षा गरिरहेका छन्। त्यस्तै प्रदर्शनको पर्खाइमा रहेका चलचित्रहरूमा निर्देशक दिपेन्द्र के खनालको चलचित्र चिसो मान्छे, डिसेम्बर फल्स, ए मेरो हजुर 4, म यस्तो गीत गाउँछु 2, लक्का जवान, नेरफुल, चपली हाइट 3, प्रेम गीत 3, हिजो आजका कुरा, सम्झना बिर्सना, चुरी फुरी लगायतका रहेका छन्। निर्देशक दिपेन्द्र के खनालले भाद्र 11 गतेलाई प्रदर्शन मिति तय गर्दै चलचित्र चिसो मान्छेको छायाङ्कन सुरु गरेका थिए। चलचित्रको छायाङ्कन हुँदै गर्दा कोरोनाको कहर निकै कम भएकाले पनि उनी आफ्नो चलचित्र भाद्र 11 गतेबाट प्रदर्शन हुनेमा ढुक्क थिए। तर चलचित्रको छायाङ्कन सकेर जुम्लाबाट काठमाडौँ फर्किएको केही समयमै नेपालमा कोरोना संक्रमितहरू बढ्न थालेपछि यो चलचित्र भाद्र 11 मा आउला त भन्ने कुरामा शङ्का उत्पन्न भएको छ। यसै क्रममा निर्देशक दिपेन्द्र भन्छन्, अरू क्षेत्र खुले पनि हाम्रो क्षेत्र खुलिहाल्दैन। मनोरञ्जन क्षेत्र सबैभन्दा ढिलो खुल्ने क्षेत्र हो। त्यसैले पनि चलचित्र क्षेत्र नै अब कसरी अगाडि बढ्छ भन्न सकिँदैन बताएका छन्। त्यस्तै श्रावण 1 गतेलाई प्रदर्शन मिति तय गरिएको अभिनेता आर्यन सिग्देल र अभिनेत्री उपासना सिंह ठकुरी अभिनीत चलचित्र डिसेम्बर फल्स, भाद्र 11 गतेलाई तय गरिएको अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 4, असोज 1 गतेलाई तय गरिएको चलचित्र चोरीफुरीको प्रदर्शन पनि अन्यलमै रहेको छ। त्यस्तै असोज 15 गतेलाई प्रदर्शन मिति तय गरेर छायाङ्कन सुरु गर्ने तयारी गरेका निर्माता निर्देशक रामबाबु गुरुङको चलचित्र कबड्डी 4 को छायाङ्कन अब कहिलेबाट सुरु हुन्छ पक्का छैन। त्यसैगरी चलचित्र म यस्तो गीत गाउँछु 2, लक्का जवान, नेरफुल, चपली हाइट 3, प्रेमगीत 3, हिजो आजका कुरा, सम्झना बिर्सना, कृष्ण लीला, मनसँग मन, लपन छपन 2 पनि अब कहिले रिलिज हुन्छ यसै भन्न सकिने अवस्थामा छैन। कोरोना कहरको महामारीबीच फ्रन्टलाइनमा सक्रिय पत्रकारको स्वास्थ्य सुरक्षाका लागि चलचित्र तिम्रो मेरो साथका निर्माता तथा निर्देशक रमेश एमके पौडेलले नेपाल पत्रकार महासंघ एसोसिएट प्रदेशलाई 1,01,000 रुपैयाँ सहयोग गरेका छन्। हाल अमेरिकामा रहेका पौडेलले पठाएको उक्त रकम नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेल, महासचिव रोशन पुरी, कोषाध्यक्ष कलेन्द्र सेजुवाल सहितको उपस्थितिमा चलचित्र पत्रकार राजन घिमिरे मार्फत एसोसिएट प्रदेश अध्यक्ष वैकुण्ठराज पराजुलीलाई प्रदान गरिएको हो। कार्यक्रममा एसोसिएट प्रदेश अध्यक्ष पराजुलीले कोभिड-19 को संक्रमणमा परेका र संक्रमणको जोखिममा रहेका सञ्चारकर्मीहरूको स्वास्थ्य सुरक्षाको चिन्ता गर्दै सहयोगका लागि हात अघि बढाएका चलचित्र रुद्रप्रिया, राजारानी लगायतका चलचित्र निर्माण गरेका पौडेलप्रति आभार व्यक्त गरेका छन्। साथै अध्यक्ष पराजुलीले समग्र सञ्चारकर्मीहरूको पेसागत सुरक्षा र स्वास्थ्य सुरक्षाको पक्षमा उभिनु हाम्रो दायित्व भएको र प्रदेश समितिले अघि बढाएको यो अभियान र अग्रसरतामा हातमा हात मिलाउने सहयोगी मनहरूप्रति कृतज्ञ रहेको पनि बताएका छन्। त्यसैगरी निर्माता तथा निर्देशक रमेश एमके पौडेलले पठाएको उक्त रकम प्रदेशको पत्रकार कोरोना सुरक्षा कोषमा जम्मा गरिने पनि पराजुलीले बताएका छन्। नेपाल पत्रकार महासंघ एसोसिएट प्रदेशमा विभिन्न विधामा सक्रिय 12 पत्रकार संगठन रहेका छन्।